गुड मर्निङ साथीभाइहरू, गुड मर्निङ। म त धेरै दिन भयो भ्लग नबनाएको। आज चाहिँ यसो डे भ्लग बनाउनु पऱ्यो भनेर यसो तातिएको है। हिजो त्यो झापाबाट बाइकमा आउँदाखेरि यस्तो यो मेरुदण्ड त पुरै शीतल हुँदो रहेछ नि त यार, गिद्दै भइरहेछ। अहिले चाहिँ ठ्याक्कै बज्यो, लगभग 6:30 हुन आँट्यो। एकदम गर्मी गर्मीको माहौल सुरु भइसक्यो गाउँघरतिर चाहिँ है। पुरै हाम्रो चाहिँ माहौल पुरै एकदम ब्लू स्काई है, निलो क्रान्ति, सूर्य अलिकति लुकिरहन् साथीभाइहरू। र म चाहिँ भ्लग बनाउने चाहिँ थिइनँ र नबनाएको धेरै भयो, अनि बनाइदिउँ नि त भनेर चाहिँ अनि यहाँ हाम्रो काम हुँदैछ क्या, यहाँ हेर्न सक्नुहुन्छ यो इनार खन्ने काम हुँदैछ। इनार चाहिँ खनेको सुरुवातदेखि नै भिडियो गर्न मन थियो, अलिकति म झापातिर गएको थिएँ अनि सुरु गरिहाल्नु भएछ यहाँनिर। अनि त्यही भएर कतिवटा 30वटा छ होइन, 32वटा पाटा बनाएको।
32वटा।
यसो निन्द्रा पुऱ्याएर आउनु पर्थ्यो नि हौ, यसो निन्द्रा पुऱ्याएर आउनु पर्थ्यो नि। यस्तो हो नि त। माटो चाहिँ पुरै है रातो। यहाँ चाहिँ इनार खन्ने है हाम्रो सिँचाइको लागि साथीभाइहरू। अनि बोल्न पनि कस्तो भइरहेछ, धेरै पछि भ्लग गरेको बेला। यहाँ चाहिँ यो कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन, यसलाई भन्छ इनार। यसरी चाहिँ यहाँ टक्क बनाएर चाहिँ यहाँबाट तल कति जति खनिसक्नुभयो अहिले? यो कति जति हो यो खनेको?
15 फुट जति भयो।
15 फुट जति खनिसक्नु भएको छ। र खन्दै जाने हो। यहाँ फेरि पुरानो इनारको पनि छ कि त्यहाँनिर। पुरानो इनार हामीले सानो सानो हुँदाखेरि यहाँ आएर नुहाउँथ्यौँ, त्यही इनारको सिधा टक्क यहाँ खन्नुभएको छ। पानी त निक्लिँदो होला। आज कति दिन भयो?
3 दिन भयो।
3 दिन। आमा धेरै खन्नु भएको रहेछ त अनि। आजसम्म 4 दिन, अब आज खन्नु भएको छैन नि त। ए आजसम्म अब 3 दिनको खना है यो चाहिँ। आमामा ल हेर्दै जानुहोस् है, म देखाउँदै जान्छु तपाईँहरूलाई। अनि अङ्कल त अनि यस्तो मान्छे भएर चाहिँ खन्नु हुँदो रहेछ, माने मैले अङ्कल तपाईँलाई चाहिँ।
हो, अब नखने हुँदैन, पहिलेदेखि गरिराखेको।
अनि ल ठिक छ,
साथीभाइलाई मात्रै दुःख दिनु भएन, आफू पनि दुःख गर्नुपर्छ नि, आफ्नो पेटको लागि हो।
भएन, दुःख गर्नु भएन, दुःख नगरी हुँदैन। अनि
हाम्रो मासु बिक्री हुँदैन, केही खाँदैन, यसलाई के गर्नु बिना पत्तामा होइन?
हो त, अनि तङ्ग्याउनु पऱ्यो नि त बाँचुन्जेल त, सकुन्जेल त तङ्ग्याउनु पऱ्यो शरीर।
काम गरेर चाहिँ यसलाई तहलाउनु पर्छ।
जति काम गर्छ त्यति राम्रो हुन्छ।
न बिक्री गर्दा बिक्री हुन्छ।
बसेर खायो भने युरिक एसिड अरे बात अरे।
हल्का अलिकति चार ओठमा चार च्यापेपछि होइन यस्ता मुला काम त। यहीँ छोड्नु भएको थियो नि त खैनी, मैले हिजो देखिरहेको थिएँ।
ए त्यही हाम्रो रहन्छ केही
स्यालले खाएर नि राति आएर। 4जना मात्र हो आज?
आउँदैछ।
ए आउनु हुँदैछ? ए ल ठिक छ। अलिकति थोरै सेफ्टी हुनुपर्छ होइन। अब तपाईँहरूलाई त हामीलाई भन्दा बढी थाहा छ त, र पनि हामीले भन्ने कुरा त त्यही हो नि त। अलिकति सेफ्टी गरेर बरु के के चाहिन्छ सामानहरू?
सेफ्टी हजुर मलाई चाहिँ यो चाहिन्छ को सेफ्टी बेल्ट एउटा
अँ त्यो ल्याइहाल्छ नि। घन्टीको टोपी लगाउनु भएछ, ल खुसी लाग्यो।
यो लगाऊ भन्छ कहाँबाट
होइन लगाउनु पर्छ नि यो त अनि। ल यहाँ चाहिँ हाम्रो यसरी यहाँबाट चाहिँ यो डोलमा माटो तानेर तपाईँहरू अब कसरी झर्नुहुन्छ तल चाहिँ अब खन्नलाई?
त्यसमै बसेर
यहाँ बसेर होइन होला?
अब मान्छे झर्छु हेर्नु न।
अचम्म भन्नु त यहाँ हेर्नु न कसरी झर्नुहुन्छ। यहाँबाट चाहिँ यसरी त्यो लगाएर चाहिँ चक्का लगाएर होइन, अनि यहाँबाट झर्नु हुँदो रहेछ।
तिमी जाने
ल
त्यो एक घन्टा खन्नै लाग्छ।
ए तरिका त अङ्कल, तर त्यो काँडे बाँस राख्दा पनि हुन्छ होइन र?
त्यो झ्याउ हुन्छ।
त्यसो फेरि ढल्किँदो हो। ए ल म्या यो हो नि त तरिका, यसलाई भन्छ आइडिया। आमा
पुरो गजुले फुटाउनु पऱ्यो ढुङ्गा।
बुढाले सुरु गरिहाल्नु खन्न अब।
नराम्रो जति सक्यो दाजु यता आउनु बस गाईघाट।
तर हाम्रो चाहिँ मलाई चाहिँ के अचम्म लाग्छ भने नि, त्यो तल हाम्रो यो हाइवेदेखि रोडदेखि चाहिँ तलतिर कलमा पनि पानी आउँछ होइन, हाम्रो यता चाहिँ के भएको नि यस्तो?
तलतिर
त्यो बैठरतिर भयो नि, डोरपानीतिर बैठरतिर आउँछ नि कलमा पानी,
कलमा आउँछ नि, अलिक नजिकै पानी आउँछ कि
त्यो डुडपानीको लेयरले गर्दाखेरि।
यहाँनिर अब कलमा आउँदैन पानी,
कलमा के यिनीहरूमै गाह्रो हुन्छ आउन। कस्तो थियो भने यो यहाँको चाहिँ पुरानो इनार हो, अब जमानामा खनेको, हामी नजन्मिकिनै।
सुकेको छैन
त्यहाँको पानी सुक्दैन कहिले। अनि त्यहाँ चाहिँ मजाले पानी खनेको रहेछ, पानी निकालेको रहेछ। अनि त्यस पछाडि हाम्रो भेनाको घरमा अनि हाम्रो अङ्कलको घरमा पनि इनार छ, यहाँ हाम्रो इभन हाम्रो घरमा पनि इनार छ यहाँ, अनि केशव अङ्कलको घरमा पनि इनार छ। त्यसमा चाहिँ चैतमा चाहिँ सबै सुकिदिन्छ पानी, मजाले नखनेर होला, तलसम्मको पानीको लेयर निकाल्नुपर्छ अरे, त्यही भएर माथि माथि आउने बित्तिकै छोडिदिइहाल्छ पहिला मान्छेहरूले, अनि त्यही भएर पानी अहिले सुकिरहेको। अब यो चाहिँ अब डेन्जर तरिकाले खन्ने भनेर चाहिँ हाम्रो यहाँ कुरा भएको। ओहो, पुरा आगै निक्लिन्छ झिलझिल। अनि ढुङ्गा त खतरा निक्लेको त है अङ्कल?
ए, ढुङ्गै ढुङ्गा छ यो माथिको, यो ऊ त्यहाँसम्म चाहिँ होइन, त्यहाँदेखि उता माटै माटो, तल फेरि ढुङ्गा निस्क्यो।
अनि आयो भने त ती छोडिदिँदा के हुन्छ? हुँदैन नि, गाह्रो हुन्छ त।
पानी निकाल्न
रमाइलो मात्र गरेको मैले त,
पानी निकाल्न खोज्दैछ भने हामी त्यस्तो गर्छ।
मैले त्यसो रमाइलो गरेको
निकाल्न साथी भन्ने बरु बाहिर।
होइन, बोतल लगेर
कहाँ पर्छ नि, हामीले त्यसै भन्थ्यो।
ल उठा ल।
एउटा ठुलो बोतल लग्यो होइन, भित्र सुकाइदियो अनि।
होइन, तपाईँ उठ्नु अनि झर्छु त।
ल बिस्तारै है।
बिबी चोक।
ए बिपी चोक हो, ल ठिक छ। यो मान्नुपर्छ यार। आम्मामामामा। पानी कहिले निक्लिन्छ साथीभाइहरू? अब त सूर्य पनि न्याउरो भएको नि त, हुने दिनै यस्तै छ अहिले। अनि अब म चाहिँ यो पहिला सानोमा हुँदाखेरि के स्कुल लेभलमा हुँदाखेरि चाहिँ यो आलीबाट चाहिँ पुरै जमस्टिक हान्थेँ कि, उल्टी सुल्टी भन्ने हामीले चाहिँ त्यस्तो यताबाट यताबाट फर्केर उता पर्लक पर्लक पल्टिन्थ्यो क्या। यही आलीबाट मैले सिकेको। कन्फिडेन्स चाहिँ अहिले पनि छ, हान्न सक्छु भन्ने त। यहाँबाट यसरी कुद्दै आउँथेँ होइन, यताबाट कुद्दै यहाँबाट अनि पल्टिँदै पल्टिँदै तल झर्थेँ। कन्फिडेन्स चाहिँ अहिले पनि छ होइन, तर अब अलिकति यहाँ खुट्टाले धोका दिन्छ, नत्र अहिले पनि त्यस्तो हान्छु भन्ने चाहिँ मलाई जुनुन चाहिँ छ। एक दिन हानेर पनि देखाउँछ नि खुट्टा ठिक भएपछि। अब यस्तै अब ब्रस स्रस गरेर म त उठ्ने बित्तिकै हिँडेको यता बाबाले पानी हाल्न जानु थाल्नु भयो। केरा पनि रहेछ, केरा के अरे यो मैले कति 9 क्लासमा हुँदाखेरि होला, 9मा 10मा हुँदाखेरि यहाँनिर सब ऊ त्यो हो यो घर, हो यो घरबाट, हो त्यो घरबाट चाहिँ मैले केराको त्यो सानो सानो उखालेर है, अहिले मतलब यस्तै यस्तै टाइपको उखालेर चाहिँ सानो सानो मैले यहाँ पुरै रोपिदिरहेको थिएँ क्या। यो यहाँनिर सबै हामीले करेसा बारी भन्ने यो यहाँ रोपिदिरहेको थिएँ। यस्तो फलेको थियो यहाँ केरा नि, मैले रोपेको फेरि नि साथीभाइहरू जे पनि फल्छ, यति चाहिँ म ग्यारेन्टी दिएर भन्छु है। यो लिची पनि मैले रोपेको हो, अनि यहाँ केराहरू पुरा मैले रोपेको थिएँ कि पहिला, अझैसम्म पनि छ। अब यो लास्ट मास्ने भन्नुहुँदैछ यहाँ चाहिँ, लास्ट अन्तिम होला यो चाहिँ। अब ठिक छ, धेरै घारी भयो क्या यहाँ। र आँप चाहिँ ठिक्क यत्तिको फलिरहेको छ, अलिअलि अड्यो भने पछि खान पाइन्छ। यस्तै साथीभाइहरू, अब ब्रस स्रस गरेर फ्रेस फ्रेस भएर चिया सिया खानुपर्छ है। तिमीहरू उठ्दैनौ, तिमीहरूको दादा उठेर के गरिसक्यो, सुतिरह तिमीहरू चाहिँ। यो चाहिँ हाम्रो बाहिर खुट्टा धुने ठाउँ है, तिमीहरूलाई मैले देखाइरहेको सबै कुराहरू। तिमीहरूको दादाको गार्डन पनि हेरेर साथीभाइहरू है। तिमीहरूको दादा यहाँ चाहिँ एकदम मर्निङ वाक गर्ने ठाउँ हो मेरो चाहिँ यो है। बाइक त पुरै हिलो है, आज बाइक धुनु चाहिँ गिद्दी हुन्छ। कस्तो अल्छी लाग्यो, सुतौँ सुतौँ भयो त यार। बेड पनि मिलाएको छैन साथीभाइहरू, अल्छे अल्छे भयो। बेड मिलाउनु पऱ्यो। ल मैले ब्रस ल्याउनै बिर्सेछु नि त, गिद्दी भयो त। हाले जस्तो त लाग्थ्यो ब्रस त, हालिनँ छु, छोडेछु न यहाँनिर, छैन यहाँ पनि यार। गिद्दी भइहाल्यो नि। छ कि एक्स्ट्रा ब्रस मम्मीसँग सोध्नु पऱ्यो। मम्मी ओ मैले त ब्रस ल्याउनै बिर्सेछु नि त। छ एउटा नयाँ, पुरा नयाँ त पुरानो कि मसँग छ एक्स्ट्रा ब्रस छ होला।
त्यो जहाँ भयो त्यो बिर्सेर आएको त।
ब्रस पनि गरेँ साथीभाइहरू। आज मेरो गाडी नि यो हातले धुन सकिँदैन आज घरमा, यसलाई बाहिरै लानुपर्छ आज, ग्यारेजतिरै लगेर धुनु पर्ला। आज पुरै माटै माटो भइरहेछ यार, यहाँनिर पुरै यस्तो छ नि। आम्मामामामा, झापाको बाटोको करामा चाहिँ साथीभाइहरू। खाना खाएर चाहिँ एक निन्द्रा झ्याप्पै सुतेर है साथीभाइहरू, टक्क उठेर बेलुका बजार सजार आयो। बाइक साइकलमा धोइयो। यहाँ हाम्रो जङ्गु दादाकोमा आएको, जङ्गु दादा आफै आज पुरै सेफ भइरहेको रहेछ। यहाँ हाम्रो जङ्गु दादा आफ्नै होटलमा चाहिँ पुरै सेफ गर्नुहुँदैछ आज। के के हो जङ्गु दादा? आमा, कटिङ भएन नि त, कटिङ भएन भने छक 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 हानौँ न। नुहाइधुवाइ गरेर ठ्याक्क बसिरहेको थिएँ, माधव भाइले फोन गरेर दाइ आउनु न यतातिर भेटघाट गरौँ भन्दा होला। अनि म चाहिँ अब त्यो ठ्याक्क अहिले कति बज्यो भन्छ भने ठ्याक्क 3:45 भयो। अब माधव भाइकोतिर यसो घुमघाम गरेर जानु पऱ्यो। अनि माधव भाइलाई भेट्छु, अनि त्यताको भाइले कता लान्छ, खाजासाजा पनि खुवाउँछु भन्दै, दाइ खाजासाजा पनि खुवाउँछु भन्दैछ। भाइसँग हल्का भेट नभएको पनि धेरै भइरहेको थियो। अब भाइको चाहिँ अन the वेको चाहिँ भ्लग बनाउँदिनँ, त्यो क्यामेरामा त्यो हेलमेटमा त्यो मोबाइल होल्डर हालेको छैन। भाइलाई भेटेपछि स्टार्टिङ छ भ्लग। म चाहिँ भाइको घर ठ्याक्कै आइपुगेँ। मलाई सुती सुती फोन गरेको थियो, म यहाँ आइपुगेँ, उठेकै छैन। यस्ता केटाहरू। ओ नेताज्यू, नेताज्यू, ओ नेताज्यू। आमामामा। चुनावपछि आज होइन फर्स्ट भेट भएको हाम्रो।
आज फर्स्ट टाइम मैले यो जर्सी देखिनँ, आफूले आफूलाई देखाउनु न खालि सडकको तलमा छन्। फर्स्ट टाइम यो फुटबलहरू क्रिकेटको जर्सीहरू देखिनँ, अचम्म लागिरहेछ मलाई चाहिँ यो देखेर क्या आज। एकखालि आफूले आफूलाई देखाउनु त।
तिमीले देखाउनु त ल। कस्तो देखिएछ भाइ आज?
आज मलाई बरु राम्रो देखेछ।
विदाउट जर्सीमा।
हो, नभए त अरू बेला यसो हेर्छु फुटबल खेल्न हिँडेको कि क्रिकेट खेल्न हिँडेको, कमेन्ट गरिदिरहेको हुन्छ प्रायः।
पहाड हिँड्दा पनि त्यही छ।
अझै फुटबल सुज चाहिँ एउटा त्यो प्याड भन्छन् क्या, यस्तो मोजामा लाउने, त्यो पनि लगाउनु भने। गाइस हेर्नु त कस्तो राम्रो देखेको यो होइन, जर्सी पनि लाउने तर बिहे भोज अब व्रतबन्धमा जाने त जर्सी पनि लगाएर त कस्तो गिदी नै हुन्छ नि त हौ।
जय शम्भु।
होइन जर्सीलाई मैले फेरि त्यस्तो हेट गर्नु खोजेको होइन, तर अब बाह्रै काल बाह्रै महिना अब यो रुखमा आँप बाह्रै काल बाह्रै महिना यो रुखमा आँप फल्यो भने त मिठो हुँदैन नि त, कहिलेकाहीँ पो राम्रो दिन्छ त।
तिम्रो साहित्यिक नछाड न भइन न, मलाई भोक लागिसक्यो। अर्को कुरो तिमीलाई मैले अहिले के सम्झेँ भने नि, दाइ चस्मा खोइ भन्दैछ हिजो एउटाले।
ए मलाई
यो भाइले जस्तो सुकै भिडियो होस् चस्मा कहिले छोड्दैन। यो चस्मा कसले दिएको हो, कसले दिएको हो?
यो मैले आफै किनेको दाइ। फर्स्ट टाइम मैले हिजो चस्मा नलगाएँ, मेरो एउटा मित्र प्रकाश लम्साल मित्रले चाहिँ लेख्नु भएको रहेछ कमेन्टमा, खै चस्मा खै भनेर।
साह्रै साह्रै गिफ्टेड।
यो चाहिँ यो केचुवाबाट लाग्दैछौँ उता खोलापारी। अहिले चाहिँ यो बेली बेली भन्ने ठाउँ आइसक्यो। विकासजीको र मेरो चाहिँ अस्ति नै हुँदै सर्ट कन्टेन्टहरू आइरहेको थियो होइन, बिचमा फेरि रोकियो यताउता।
लभली लभली।
अनि त्यसपछि धेरै मान्छेहरूले खोइ त तिमीहरूको कन्टेन्टहरू आउँछ त दामी दामी कन्टेन्ट भएर अहिले किन रोकेको भन्ने खालको नै आइरहेको थियो होइन गुनासोहरू। तर धेरै गुनासो नगर्नु होला, फेरि खतरा आइहाल्छ नि हाम्रो होइन कन्टेन्टहरू।
अब ब्याक टु ब्याक, back to back साथीहरू।
हेलो, तर उहाँ पनि जानुपर्छ एकखालि यार, लन्डन ब्रिज थाहा छ? उहाँ गाईघाटबाट आउने बाटोमा त एउटा झुलुङ्गे पुल देख्नुभएको छ नि तपाईँले? त्यहाँ खतरा त झुलुङ्गे पुलमा छ नि, देख्नुभयो होला नि बाटोमा गाईघाटबाट आउँदा।
त्यहाँ त्यही पुल थियो भनेको तिमीले?
अँ, कस्तो दामी छ त त्यहाँ।
कम्प्लिट भइसक्यो?
लगभग लगभग भयो जस्तो लागिरहेको छ मलाई चाहिँ।
हो र? त्यहाँ निकै भिडभाड पनि देखिरहेको थियो म।
ए यस्तो छ है साथीहरू, राम्रो छ यत्तिकैले पनि। अहिले चाहिँ हामी यहाँ कतरिया काका, सिवाईको एकदम वान अफ the favourite खाजा खाने ठाउँ कतरिया काकाकोमा चाहिँ आइपुगेको छौँ। यो पसल स्कुलको गेट यहाँनिर छ, स्कुलको गेट, सिवाई स्कुल यिनीहरू हो।
चिया खाइदिउँ। बबाल छ नि यहाँ। सही छ। ती मान्छे पनि त सही छ नि त भाइ।
हजुर।
दामी यार।
आइसक्यो साथीहरू चौधरी परिकार, किनकि यहाँको साउजी साउनी चाहिँ चौधरी हुनुहुन्छ। चौधरीको मसला फेरि त्यही अनुसारको हुन्छ। अफोर्डेबल प्राइसमा देखाउनु त्यता, अफोर्डेबल प्राइसमा यो खालको भेराइटी अचार, मासु अनि चिउरा भुजा, सलाद।
कहाँ कस्तो लाग्यो मलाई खतरा
म डेली डेली कस्टमर।
मेरो भाइहरू पनि भेट्यो। भाइको नाम चाहिँ के अरे भाइ?
किरण कार्की।
तिम्रो?
सुयोग थापा।
मेरो सबै भिडियो हेर्ने गरेको तिमीले?
दुइटैले हेर्छ।
हो?
मेरो च्यानलको म्यानेजर हो पहिलेको यो।
मसँग तपाईँ फ्रेन्ड त हुनुहुन्छ फेसबुकमा।
हो र? मेसेज गर नि त, अनि पो चिनिन्छ त यार भाइ। मेसेज गर्दैन कसरी थाहा हुन्छ त अनि, होइन?
लाइफमा फर्स्ट टाइम फ्यान भेटेको कि क्या त?
होइन नि, फ्यान त।
अनुहार त चम्किलो।
चम्किलो त हाम्रो वेदरले नै चम्किलो हुन्छ, हाम्रो ठाउँै सही छ। अस्ति मैले भनिसकेँ विश्वको नमुना पुलमा है हामी।
दामी छ तर वेदर चाहिँ दाइ।
हावाहुन्डरी आउन आँट्यो आज यता, हेर्नु त।
दामी छ।
आज हाम्रोतिर पनि हावाहुन्डरी आउने रहेछ त। कस्तो सेठी हावा चलिरहेको छ, हावाहुन्डरी आउने बेला भइसक्यो ल, अब जानु। बब्बाल हुन्थेन म त कुन्दो पनि हुँदैन अहिले, खुट्टा ठिक भएकै छैन यार। जाउँ है साथीहरू, यहाँ हेर्नु सक्नु कस्तो कालो भयो यार, आमामा कस्तो कालो भइरहेको यतातिर पनि। सेफ गाइड, बी केयरफुल है साथीभाइहरू, बी केयरफुल। आज खतरा हुँदैछ है। यो चाहिँ हाम्रो उदयपुर बेलटार। आमामा।
यो के भएको यार मौसम दाइ?
भाइ सुन न, हाम्रोमा त जहिले यस्तो हावाहुन्डरी आउँदा राति आउँछ यार, दिउँसो आउनु यसो मजा हुन्थ्यो यार।
हजुर। त्यही त, बवाल हेर्छ बवाल।
खतरा यार, खत्रै हावाहुन्डरी आउँछ भाइ, बी केयरफुल है। मजाले बस ल। खतरा हावाहुन्डरी आउँदैछ यार।
साथीहरू लास्ट मौसम चेन्ज हुन खोज्दैछ कि, यस्तो मौसम चेन्ज हुन खोज्दैछ।